पहिलाभन्दा त धेरै सुधार भइरहेको छ होइन। आज चाहिँ अब त्यो भमिटिङ, त्यो मार्की लागेर, त्यो रुगा मार्कीले गर्दा चाहिँ भमिटिङ भएको हो, नभए अरू बेला चाहिँ भएको थिएन यस्तो होइन। आज चाहिँ भमिट धेरै भइरहेको छ, 2-3 पल्टसम्म भयो। मसँग पैसा नभएर मेरो श्रीमतीको उपचार लगभग लगभग रोकिने क्रममै थियो। अब जसो तसो त गरिन्थ्यो होला, तर यत्रो पैसा त जुटाउन मलाई गाह्रो हुन्थ्यो, असम्भवै थियो होइन। तर सबै मलाई त अब जस खुसी लाग्यो होइन। अब यस्तो खुसी त
कोही न कोही हामीलाई पनि साथ दिनको निम्ति हुनुहुँदो रहेछ हैन?
हजुर हुनुहुँदो रहेछ, सबैजनाले साथ दिँदै हुनुहुन्छ होइन। एकजना धुलाबारीको आमाले म ब्याङ्कमा जाँदाखेरि अब फोन गरेर बोलाउनु भयो, उहाँ आमाले 50,000 रुपियाँ दिनुभयो मेरो हातमा होइन। उहाँ आमासँग मेरो चिनजान पनि थिएन, मलाई डाइरेक्ट कल गर्नुभयो, धुलाबारीको आमा हुनुहुँदो रहेछ। उहाँ आमाले बाबु आऊ म तिमीलाई सहयोग गर्छु भन्नुभयो, त्यो भिडियो हेर्नुभयो अरे, अनि त्यसबाट आमाले 50,000 सहयोग गर्नुभएको थियो।
सुमन खतिवडा हुनुहुन्छ हल्दीबारी 4बाट रु 5000 र फणिन्द्र राई झिलझिलेबाट हुनुहुन्छ 1050। त्यसै गरी रोशन राई प्लस मोहन श्रेष्ठ भन्नुभएको छ, उहाँहरूले 1280 र त्यसै गरी विजय बराल र कतार सर्भिसबाट 32,670 रुपियाँ, जसमा कुल रकम 40,000 हुन गएको छ। जहाँ यो नेतृत्व गर्नुहुने चाहिँ विजय बराल हुनुहुन्छ, जहाँ हामी हल्दीबारी 4 निवासी हुनुहुन्छ। उहाँले चाहिँ यति ठुलो रकमलाई त्यहाँबाट नेतृत्व गरेर हामीलाई रकम पठाउनु भएको छ।
एकदमै धेरै धन्यवाद दिन चाहन्छौँ जसले चाहिँ आज आश्मा भट्टराईको पीडालाई चाहिँ आफ्नै पीडा सम्झी यति धेरै सहयोग गर्नुभएको छ। तपाईँहरू सम्पूर्ण सहयोगी दाताहरूलाई हामी मनोरञ्जनको टिमको तर्फबाट पनि एकदमै धेरै धन्यवाद दिन चाहन्छौँ। नमस्कार आदरणीय दर्शकवृन्द, तपाईँहरू हेर्दै हुनुहुन्छ मनोरञ्जनको साथी। सदाझै म मेरी राई उपस्थित भइसकेकी छु आज पनि तपाईँहरू माझमा। हामीले केही हप्ता अगाडि चाहिँ जो क्यान्सर पीडित हुनुहुन्छ आश्मा भट्टराई, उहाँको केही रिपोर्टिङ गरेका थियौँ र उहाँको लागि चाहिँ सहयोगको अभाव अर्थात् आर्थिक अभाव भएको कारणले गर्दा सहयोगको अपिल पनि गरेका थियौँ। त्यसैगरी देश विदेशमा छरिएर रहनुभएको नेपाली दाजुभाइ दिदीबहिनीहरूबाट उहाँको निम्ति सहयोग रकम पनि उठि नै रहेको छ। विशेष गरेर म धन्यवाद दिन चाहन्छु जो आफ्नो देशको आफ्नो नेपाली चेलीलाई माया गरी यति धेरै सहयोग उठाइरहनु भएको छ, अभियान गरिरहनु भएको छ, ती सच्चा मनको धनी अभियन्ताहरूलाई। र आज चाहिँ हामी यहाँ बहिनीको स्वास्थ्य स्थिति बुझ्नको लागि साथै हामीलाई केही रकम पुनः चाहिँ आएको छ र त्यो हस्तान्तरण गर्नको लागि आएका छौँ। र बहिनीको स्वास्थ्य स्थिति सदाभन्दा धेरै नै नाजुक रहेको छ, किनकि बिहानदेखि उनी भमिट गरिरहेकी छिन्, बोल्न सक्ने अवस्था छैन र भित्र गएर मैले हेरेर पनि आएकी छु। उसलाई भमिट हुँदा पनि उसको टाउको चाहिँ समातेर चाहिँ उसलाई भमिट गराउनु पर्ने अवस्था आएको छ र उसँग मैले कुरा गर्न असमर्थ रहेको छु। र आज हामी यो रकम पनि हस्तान्तरण गर्नेछौँ। जसले पठाउनु भएको छ उहाँलाई हृदयबाटै धन्यवाद दिन चाहन्छौँ। र यो विषयमा, यो रकमको विषयमा चाहिँ म हाम्रो जो हुनुहुन्छ झापा हल्दीबारी कै एक युवा हुनुहुन्छ जो चाहिँ एकदमै धेरै सामाजिक काममा निरन्तर लागिरहनु भएको छ र सच्चा सामाजिक अभियन्ता पनि हुनुहुन्छ, सञ्जय योङहाङ, म उहाँसँग पनि थोरै जोडिनेछु। साथै हाम्रो आश्मा भट्टराईको श्रीमान हुनुहुन्छ जीवन गौतम, म उहाँसँग पनि थोरै जोडिनेछु। र जुन हल्दीबारीमै समिति गठन गरिएको छ क्यान्सर पिडित आश्मा भट्टराई बचाउ अभियान भनेर, त्यस अभियानभित्रको चाहिँ सचिव हुनुहुन्छ किरण दङ्गाल। हामी उहाँको हातबाट यो हामी माझमा आएको रु 40,000 रुपियाँ चाहिँ रकम हस्तान्तरण गर्नेछौँ। त्योभन्दा अगाडि म आश्माकै विषयमा थोरै जोडिन चाहन्छु। हाम्रो जीवन गौतम जो हुनुहुन्छ आश्माको श्रीमान, त्यसको साथै हाम्रो सञ्जय योङहाङसँग पनि म थोरै कुराकानी गर्नेछु। म जीवन गौतमसँग छु जो आश्मा भट्टराईको चाहिँ श्रीमान हुनुहुन्छ। सबैभन्दा पहिला हजुरलाई हाम्रो मनोरञ्जनको साथीमा स्वागत छ।
हजुर धन्यवाद दिदी।
तपाईँको अहिले अब बहिनीसँग त बोल्ने अवस्था रहेन, बहिनी एकदमै गाह्रो अवस्थामा छिन् र तपाईँबाटै म बुझ्न चाहन्छु पहिलाको भन्दा बहिनीको स्वास्थ्य स्थिति के कस्तो छ बताइदिनुहोस् न।
पहिलाभन्दा त धेरै सुधार भइरहेको छ होइन। आज चाहिँ अब त्यो भमिटिङ, त्यो मार्की लागेर, त्यो रुगा मार्कीले गर्दा चाहिँ भमिटिङ भएको हो, नभए अरू बेला चाहिँ भएको थिएन यस्तो होइन। आज चाहिँ भमिट धेरै भइरहेको छ, 2-3 पल्टसम्म भयो।
हजुर।
अरू बेला त्यस्तो भएको थिएन, अरू बेला ठिकै थियो।
अनि तपाईँको जुन हस्पिटल जानुपर्ने छ होइन, तपाईँ अब पुनः उहाँलाई चाहिँ हस्पिटल लगेर जानुपर्ने छ, डाक्टरले कहिले चाहिँ तपाईँहरूलाई हस्पिटल आउनुहोस्, एडमिट हुनुहोस् भन्नुभएको छ?
हामीलाई असारको 19 गते हामी एडमिट चाहिँ हुनैपर्छ वहाँनिर हस्पिटलमा। हजुर, हामी अस्ति वैशाख जेठ 19 गते गएको थियौँ। अब असार 19 गते फलोअपमा एक एक महिनामा जानुपर्छ, ठ्याक्कै एक एक महिनामा जानुपर्छ। असार 19 गते चाहिँ हामी ठ्याक्कै पुग्नै पर्छ भनेर दिदी। हजुर
तपाईँहरू हस्पिटल यहीँ बिर्तामोडको क्यान्सर हस्पिटलमा जाँदै हुनुहुन्छ,
हजुर, यहाँ बिर्तामोडको पूर्वाञ्चल क्यान्सर हस्पिटल हजुर जाँदैछौँ।
त्यहीँ देखाउँदै हुनुहुन्छ। र अहिले तपाईँको देश विदेशबाट पनि धेरैजना अभियन्ताहरूले चाहिँ बहिनीको स्वास्थ्य लाभको कामना गर्दै धेरैजनाले सहयोग उठाइरहनु भएको छ। पहिलाभन्दा कस्तो महसुस गरिरहनु भएको छ अहिले चाहिँ? एक्लो तपाईँले पहिला एक्लो महसुस गरेर धेरै भिडियोमा पनि बोल्नुभएको थियो, भन्नुभएको थियो, यो समय चाहिँ कस्तो भइरहेको छ, तपाईँलाई कस्तो महसुस भइरहेको छ?
अब धेरै खुसी लागिरहेछ, सबैले चिनेको नजानेकोले सबैले भिडियो हेरेर सबैले जो सहयोग गर्दै हुनुहुन्छ, धेरै थोरै भए पनि खुसी लागिरहेछ। उहाँहरूप्रति सबै म धन्यवाद दिन चाहन्छु, किनकि उहाँहरूले थोपा थोपा गरेर समुद्र बन्छ भने जस्तै उहाँहरूले सानो सानो सहयोग गर्दै हुनुहुन्छ, सानो सानो सहयोगहरू पनि आइरहेको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद छ।
घरैमा आएर पनि धेरैजनाले सहयोग गरिरहनु भएको हामीले देखेकै छौँ होइन। र घरमा चाहिँ आएर सहयोग गर्दाखेरि अहिलेसम्म चाहिँ के कतिसम्म रकम उठिसकेको अनुमान गर्नुहुन्छ
अहिलेसम्म घरमा त्यो 3 देखि 3.5 लाख मेरो अनुमानमा चाहिँ, तर कति छ अब थाहा भएन। म त अब बाहिर बाहिरबाट मलाई फोन गर्दै बोलाउनुहुन्छ, यता आऊ यता आऊ भन्नुहुन्छ, म एक्लो छु पैसा लिनको लागि, अनि त्यहाँदेखि म यताउता कुदिराख्नुपर्छ होइन।
पैसा लिनको लागि? हजुर,
त्यो चाहिँ मलाई हिसाब पनि गरेको छैन। मेरो अनुमानमा चाहिँ त्यो 3 देखि 3.5 लाख होला।
घरमा चाहिँ त्यति उठेको छ अहिलेसम्म होइन।
हजुर हजुर,
एकदमै बहिनीलाई अब हस्पिटल पनि चाँडै लाँदै हुनुहुन्छ र यो अभियान पनि सायदै पनि अब चाँडै नै तपाईँहरूलाई जति उठेको रकम छ हाम्रो समितिहरूले हस्तान्तरण गर्नुहुन्छ नै होला होइन। र एकदमै बहिनीको स्वास्थ्य लाभको कामना पनि गर्दछौँ। र आज पनि तपाईँको श्रीमतीको निम्ति चाहिँ केही रकम आएको छ र हामी तपाईँलाई पुनः त्यो रकम बुझाउनको निम्ति आएका छौँ। र जति पनि हुनुहुन्छ देश विदेशमा छरेर रहनुभएको नेपाली दाजुभाइ दिदीबहिनीहरू अनेकौँ दुःख सहेर होइन, आफ्नो ड्युटी सहेर, अहिले कोरोनाको महामारी छ त्यो कुराहरूलाई पनि झेलेर उहाँहरूले आफ्नो परिवारको छाक छुटाएर चाहिँ तपाईँको श्रीमतीको निम्ति चाहिँ सहयोग गरिरहनु भएको छ। ती सम्पूर्ण सहयोगी दाताहरूलाई के भन्न चाहनुहुन्छ?
म सबै सहयोगीदाताहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि मसँग पैसा नभएर मेरो श्रीमतीको उपचार लगभग लगभग रोकिने क्रममै थियो। अब जसो तसो त गरिन्थ्यो होला, तर यत्रो पैसा त जुटाउन मलाई गाह्रो हुन्थ्यो, असम्भवै थियो होइन। तर सबैले मैले भिडियो यो युट्युबमा आएर मैले गरेपछि सबैले सहयोग गर्दै हुनुहुन्छ, गरिदिँदै हुनुहुन्छ।
अब त केही न केही आशा जाग्यो होला नि त जिन्दगीमा। सोचे जस्तो जिन्दगी कसैको पनि हुँदैन, त्यो जो कोहीले पनि भन्ने गर्छन्, एउटा सोचे जस्तो नहुने रहेछ जिन्दगी भन्छन्, त्यो एउटा थेगो जस्तो पनि हो जस्तो मलाई लाग्छ होइन। अहिले चाहिँ के लागिरहेको छ, जिन्दगी के हो जस्तो लागिरहेछ? अब यति धेरै सहयोग गर्ने, तपाईँलाई माया गर्ने, तपाईँको श्रीमतीलाई माया गर्ने नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवाहरू तपाईँको साथमा आउँदाखेरि
मलाई त अब जस खुसी लाग्यो होइन, अब यस्तो खुसी त
कोही न कोही हामीलाई पनि साथ दिनको निम्ति हुनुहुँदो रहेछ होइन।
हजुर हुनुहुँदो रहेछ, सबैजनाले साथ दिँदै हुनुहुन्छ होइन। एकजना धुलाबारीको आमाले म ब्याङ्कमा जाँदाखेरि अब फोन गरेर बोलाउनु भयो, उहाँ आमाले 50,000 रुपियाँ दिनुभयो मेरो हातमा होइन। उहाँ आमासँग मेरो चिनजान पनि थिएन, मलाई डाइरेक्ट कल गर्नुभयो, धुलाबारीको आमा हुनुहुँदो रहेछ। उहाँ आमाले बाबु आऊ म तिमीलाई सहयोग गर्छु भन्नुभयो, त्यो भिडियो हेर्नुभयो अरे, अनि त्यसबाट आमाले 50,000 सहयोग गर्नुभएको थियो।
भिडियो हेरेरै आमाले चाहिँ त्यो भिडियो हेरिसकेपछि तपाईँलाई त्यो फोन गरेर अनि तपाईँलाई सहयोग लिन पनि बोलाउनु भयो।
हजुर हजुर,
तपाईँ धुलाबारी नै जानुभयो त्यो रकम लिन कि घरैमा आएर दिनुभयो?
होइन म उहाँ आमा एकदम 73 इयर्स ओल्डको हुनुहुँदो रहेछ आमा, अनि अलिक हिँड्नु पनि अप्ठ्यारो रहेछ आमालाई, खुट्टामा प्रब्लम रहेछ। म आमाको घरमै लोकेसन खोज्दै खोज्दै गएको थिएँ म आफै।
तपाईँ त्यहीँ गएर जम्मा 50,000 रुपियाँ चाहिँ पैसा लिएर आउनुभयो होइन त?
हजुर हजुर,
कुन ठाउँ भन्नुभयो धुलाबारीको?
यो धुलाबारीको जस्ट धुलाबारी चोकदेखि थोरै तल झर्नुपर्छ।
एकदमै धेरै धन्यवाद दिन चाहन्छौँ ती आमा जो हुनुहुन्छ 73 वर्षको आमा।
हिँड्न पनि नसक्ने अवस्थाको ती वृद्ध आमाले चाहिँ त्यो भिडियो हेरेर उहाँको श्रीमतीको स्वास्थ्य लाभको कामना गर्दै सहयोग गर्नुभएको छ। मेरो हृदयबाटै हार्दिक नमन पनि गर्दछु र आमाप्रति एकदमै सम्मान पनि व्यक्त गर्दछु। तपाईँले दिनुभएको त्यो रकम रकम होइन, त्यो सहयोगले चाहिँ तपाईँको आशीर्वाद चाहिँ सबैभन्दा ठुलो कुरा रहेको छ। तपाईँले आशीर्वादसहित त्यो रकम दिनुभएको छ र त्यो रकमले चाहिँ बहिनीको चाँडै स्वास्थ्य निको होस् पनि भन्न चाहन्छौँ। म जोडिन चाहन्छु जो हुनुहुन्छ हाम्रो सामाजिक अभियन्ता, उहाँले गोरीमाया विश्वकर्मादेखि लिएर धेरैजनाको निम्ति चाहिँ होइन अहिले विपन्न परिवारहरूलाई पनि खाद्यान्न बाँड्ने काममा चाहिँ उहाँ बिजी व्यस्त हुनुहुन्छ। जो हुनुहुन्छ सञ्जय योङहाङ, साँच्चीकै युवा भनेको उहाँ जस्तो हुनुपर्छ। उहाँ जस्तो आफ्नो गाउँठाउँदेखि लिएर होइन अनेकौँ पीडामा तडपिरहेको पीडितहरूको निम्ति चाहिँ बोल्ने अनि उहाँहरूको आवाज उठाउने, साँच्चै उहाँको त्यो मनलाई सम्मान गर्दछु र म उहाँसँग थोरै जोडिन चाहन्छु। हजुरलाई मनोरञ्जनको साथीमा स्वागत छ।
हजुर नमस्कार, स्वागत छ।
तपाईँ एकदमै व्यस्त हुनुहुन्छ होइन, तपाईँ गोरीमाया विश्वकर्माको घर पनि बनिसकेको छ, उहाँको त्यो चाबी हस्तान्तरण कार्यक्रम पनि अब चाँडै नै हुँदैछ, तर त्यो सँगसँगै अहिले तपाईँले चाहिँ उहाँको निम्ति पनि रकम उठाएर लिएर आउनुभएको छ साथीभाइहरूसँग भनसुन गरेर होइन। के कति रकम आएको छ र कहाँबाट पठाइएको छ भन्ने कुरा हाम्रो दर्शकहरूलाई बुझाइदिनुहोस् न।
विशेष त आज मलाई 40,000 रकम कतार देश परदेशमा रहनुहुने कतार नेपालीवासी दाजुभाइ दिदीबहिनीहरूले पठाएको रकम आएको छ, जसमा कुल रकम 40,000 आएको छ। म उहाँहरूको लिस्ट पनि नामसहित भन्नेछु। सुमन खतिवडा हुनुहुन्छ हल्दीबारी 4बाट रु 5,000 र फणिन्द्र राई झिलझिलेबाट हुनुहुन्छ 1050। त्यसै गरी रोशन राई प्लस मोहन श्रेष्ठ भन्नुभएको छ, उहाँहरूले 1280 र त्यसै गरी विजय बराल र कतार सर्भिसबाट 32,670 रुपियाँ, जसमा कुल रकम 40,000 हुन गएको छ। जहाँ यो नेतृत्व गर्नुहुने चाहिँ विजय बराल हुनुहुन्छ, जहाँ हामी हल्दीबारी 4 निवासी हुनुहुन्छ। उहाँले चाहिँ यति ठुलो रकमलाई त्यहाँबाट नेतृत्व गरेर हामीलाई रकम पठाउनु भएको छ। त्यो रकम चाहिँ सही रकम आज म घर समक्ष आएर यो रकम हस्तान्तरण गर्नको लागि आएको छु र सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी मनहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र अझै पनि बहिनीको स्वास्थ्य लाभको कामनासहित कोही यदि इच्छुक हुनुहुन्छ भने कृपया सहयोगी मनहरू हामीमा आएर साथमा साथ दिँदै हात बढाइदिनुहुन्छ भन्ने पूर्ण आशा छ। धन्यवाद।
एकदमै धेरै धन्यवाद दिन चाहन्छौँ जसले चाहिँ आज आश्मा भट्टराईको पीडालाई चाहिँ आफ्नै पीडा सम्झी यति धेरै सहयोग गर्नुभएको छ। तपाईँहरू सम्पूर्ण सहयोगी दाताहरूलाई हामी मनोरञ्जनको टिमको तर्फबाट पनि एकदमै धेरै धन्यवाद दिन चाहन्छौँ र जो जतिजना जहाँ जहाँबाट चाहिँ खटिरहनु भएको छ आश्मा भट्टराई अभियानमा, तपाईँ सम्पूर्णलाई पनि हृदयबाटै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। भनिन्छ एक थुकी सुखी सय थुकी नदी, साँच्चीकै आज तपाईँहरूको यो सहयोगले चाहिँ आश्मा बहिनीले नयाँ जिन्दगी पाउनेछिन्, हामीलाई जहाँसम्म विश्वास छ। र हामी कति पनि ढिला नगरिकन अब चाहिँ हामी यो रकम हस्तान्तरण गर्नेछौँ। जुन रकम 40,000 रुपियाँ आएको छ र चाहिँ बरालबाट आएको यो रकम रु 40,000 रुपियाँ चाहिँ उहाँले चाहिँ धेरैजना साथीभाइहरूलाई भनेर चाहिँ आश्मा बहिनीको स्वास्थ्य लाभको कामना गर्दै पठाउनु भएको यो 40,000 रुपियाँ चाहिँ हाम्रो जो आश्मा भट्टराई बचाउ अभियान, क्यान्सर पीडित आश्मा भट्टराई बचाउ अभियानको हाम्रो समितिबाट हुनुहुन्छ सचिव हाम्रो किरण दङ्गाल र उहाँको हातबाट चाहिँ यो रकम हस्तान्तरण गरिनेछ हाम्रो पीडित जो हुनुहुन्छ आश्मा भट्टराईको श्रीमान जीवन गौतमलाई। हजुर, र विभिन्न कामहरूको बावजुद पनि आएर हामीलाई सहयोग पुर्याइदिनु हुने हाम्रो किरण दङ्गाल ज्यूलाई पनि हृदयबाटै धन्यवाद दिन चाहन्छौँ। र हामीले यो 40,000 रुपियाँ रकम चाहिँ आज हस्तान्तरण गरेका छौँ हाम्रो जीवन गौतम भाइलाई। र एकदमै धेरै मनैबाट भित्री हृदयबाटै हामी बहिनीको स्वास्थ्य लाभको कामना गर्दछौँ हाम्रो टिमको तर्फबाट पनि अनि मेरो पर्सनल तर्फबाट पनि। र तपाईँहरूले यो भिडियो हेरेर सुरुदेखि अन्त्यसम्म हेरी सेयर गर्न नभुल्नुहोला र के कस्तो लाग्छ कमेन्ट गर्न नभुल्नुहोला। तपाईँहरूको एक कमेन्टले गर्दाखेरि आउँदो दिनमा हामी अझै पनि हौसलापूर्वक राम्रो काम गर्दै जानेछौँ। यद्यपि हामीले गलत कहीँ कतै गरेका छौँ र हामी कहीँ कतै चुकेका छौँ भनेदेखि पनि हामीले त्यो कुराहरूलाई सुधार्दै ल्याउनेछौँ। हामी यहीँ भन्न चाहन्छौँ र यो भिडियो सेयर गरिदिनु हुनको लागि पनि अनुरोध गर्दछु। लाइक गरिदिनु होला र हाम्रो मनोरञ्जनको साथीलाई सब्सक्राइब गरी छिटोभन्दा छिटो भिडियो हेर्नको लागि चाहिँ मनोरञ्जनको साथीलाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनलाई क्लिक गरेर बसिदिनु हुनको लागि पनि सम्पूर्णमा अनुरोध गर्दछौँ। र यति भन्दै अहिलेलाई म मेरी राई पनि बिदा हुन चाहन्छौँ। पुनः बहिनी आश्मा भट्टराईको स्वास्थ्य लाभको एकदमै धेरै कामना गर्दछु। धन्यवाद।